चिजहरू आउँदै गर्दा अब मेरो भाइ हामी के त बाबु
बहिनीहरू पनि छ नि।
अनि बहिनीहरू दिदीहरू
तर अरूको देखेर आफ्नो पनि यस्तो भइदिएको भए हुन्थ्यो भन्थ्यो। अहिले त म पाइछु, धेरै खुसी छु।
रुने होइन नि त मेरो भाइ, कहाँ यस्तो रुने हो त नि, हामी छौँ त। आज सुटिङमा नि सिरियस स्याड स्याड देखिनु भएको थियो, यही भएर हो होइन?
म उहाँले कति धेरै माया गर्नुहुन्छ कि आफ्नै घर सम्झेर।
उहाँहरूको मायाले गर्दा तपाईँलाई आफ्नो बाबा मम्मीको माया झझल्कायो।
हजुर एकदम।
ओके, कमला कस्तो अब यो फिल बुझ्न सकिन्छ होइन, एउटा भाइले अथवा दाइले अनि दिदी अथवा बहिनी नहुँदाखेरिको फिल बुझ्न
भने राम्रो हो, एउटा बाबुआमाको लागि एउटा सन्तानले सोच्नु भनेको धेरै राम्रो हो होइन। सोच्नु पनि पर्छ, किनकि सन्तानले नसोचे कसले सोच्ने त आफ्नो बाबुआमाको लागि होइन। त्यो भएर सोच्नुपर्छ, राम्रो हो। दिपेशले चाहिँ जे होस् राम्रो सोचिरहेको।
मैले धेरै हँसाउँथेँ, कहिले रुन्थेन यसरी। तर के भनौँ, तर आफ्नो बाबा सम्झी धेरै मिस गर्छु कि उहाँलाई धेरै माया गर्नुहुन्छ मलाई पनि।
मिस गर्नुभयो।
फोन गरेर मलाई उसको उसको मनको कुराहरू सबै पोख्छ कि, सबै पोख्छ मलाई।
ए
कमलाले जसरी माया गर्नुभएको छ नि मलाई पनि त्यस्तरी गर्नुहुन्छ कि, यस्तो नगर उस्तो नगर। अघि त्यो साँच्चै त्यो अघि त्यो उमा त्यो के अरे त्यो अघि सुटिङ हुँदा पनि त कति राम्ररी भन्नुभयो नि त, मेरो लागि भन्नुभयो नि त। तर मैले सुटिङमा होइन उहाँले मलाई रियलमै भन्नुहुन्छ, कति सम्झाउनुहुन्छ, दाइले यस्तरी दुःख गरिरहेछ तँलाई, सब गरिरहेछ, के पऱ्यो भने म हामीलाई भन भनेर जस्तो सम्झ धेरै गर्नुहुन्छ।
ल, रुनु हुँदैन, यो एउटा इमोसनल हुनुभएको, आफ्नो होइन खुसी व्यक्त गर्न खोज्नुभएको। अब यत्तिको मम्मीलाई चाहिँ अथवा मम्मी बाबालाई चाहिँ के गरेर देखाउनु मन छ?
अब बिग्रेर नहिँडेर राम्रोसँग मैले त मेरो बाबाआमा भयो नि, मेरो उहाँलाई मैले चाहिँ के गरेर पछि गर्नेछु कि यति भन्छु, केही गरेर देखाउन छ बाबाआमालाई नि। मैले धेरै उहाँलाई धेरै गर्छु कि, तर म पाल्न पनि पाल्छु पछि, मैले पाल्न पनि पाल्छु। यति मैले भने नि तपाईँले सोच्नु होला गफ लाउँछ यो यस्तै रो भन्ने होइन नि त। अब म भन्छु कि, तर म पहिला सानो थिएँ, झुट बोल्थेँ ल मान्थेँ,
ल्याउन के भयो
के भयो?
आज आएर एकदम सिरियस हुनुभयो। जस्तै उसले भन्छ कि मेरो मम्मी बाबाको पनि याद आउँछ, त्यही भन्नुहुन्छ। हामीलाई देखेपछि जस्तो मेरो मम्मी हो तपाईँ त्यस्तै नै हो भन्नुहुन्छ उसले।
मलाई मात्र होइन, सबैलाई नै चिन्ता नै हुन्छ आफ्नो छोरी अब भनौँ न अब के कसो हुन्छ भनेर, त्यही भएर चिन्ता चाहिँ लाग्छ। दुइटा नानीहरू चाहिँ हुर्किँदैछ, अब कमलाहरू त उनीहरू त हुर्किसक्यो। अब जस अब जिम्मेवारी छ मेरो पनि, कमलालाई अब के गरिदिउँ के गरौँ भन्ने चाहिँ छ। सकभर चाहिँ अब हाम्रै दुईजनाको हातबाटै कन्यादान दिन पाओस् भन्ने चाहिँ।
डर चाहिँ लाग्दैन मलाई, किनकि त्यो कुराहरूसम्म सोच्ने दिमाग अलिक पुगिसकेको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो भएर अब अहिले चाहिँ त्यस्तो कुराहरू सोचिसकेको छैन, यति तत्कालै सोच्दिनँ पनि।
भन्न सकिनँ, माफ गरिदिनु, भन्न सकिनँ।
भन्न सक्नुहुन्न?
त्यस्तै भनेको त आफ्नो ठाउँमा छ, छोरी जस्तो प्यारो त छोरा त आफ्नै ठाउँमा छ, त्यही नै हो।
ए प्यारो छ। ओके।
तर किनकि मलाई उहाँले धेरै छोराकै रूपले धेरै सम्मान माया गर्नुहुन्छ, धेरै गर्नुहुन्छ, आफ्नो घरको फ्यामिली जस्तै नै गर्नुहुन्छ कि उहाँले धेरै माया गर्नुहुन्छ।
हो
म त एकचोटि हाम्रो मम्मीले सम्झी सम्झी रोएको हो कि म यति होइन, किन आँखाबाट आँसु त्यस्तै त अब नभनौँ, यस्तै हो है, नभनौँ अहिले भन्दा रुन मन लाग्छ, त्यस्तै त अब छोड्दैन, बिग्रेर नहिँड, राम्रो भएर हिँड, राम्रो पढेर देखेँ भन्नुहुन्छ नि त।
आहा किन?
उहाँले पनि मलाई त्यस्तै माया गर्नुहुन्छ कि धेरै, तर म उहाँले धेरै मलाई माया गर्नुहुन्छ आफ्नो
आहा त्यही नै भन्नुहुन्छ? ए ओके।
नभए भयो बहिनी।
धेरै नि कमला भन्दा दिपेश जेठो हो?
खै कमलाले थाहा होला,
कमला 17 वर्ष हुनुभयो, तपाईँ कति वर्ष हुनुभयो?
म पनि सत्रै भएँ।
ए भनेपछि
अब गीतले मागे जस्तो साँच्चै त रिसाउनु, मैले कति माया गर्छु बा, कमलालाई भन्दा पनि धेरै माया गर्छु नि।
आफ्नो बाबाआमा सम्झेर कति माया गर्छु धेरै।
त्यसपछि अभागी छोरीमा चाहिँ जे होस् छोरी ज्वाइँ थियौँ भने अहिले चाहिँ हामी दुईजना चाहिँ दाजु बहिनी नै छौँ। अनि अब दिपेन दाई चाहिँ जे होस् हाम्रो चाहिँ लभ परेको हुन्छ, तर मेरो घरबाट चाहिँ उहाँलाई स्वीकार हुँदैन, त्यस्तै टाइपको छ।
यो गीत पनि
नसकेको हो कि छोरीलाई छोड्न नसकेको हो?
यो तपाईँको परिवार पनि छोड्न नसकेको, छोरीलाई त झन् छोड्ने कुरै भएन। र खै आज हाम्रो दुईजना छोरा र छोरी भएर यो गीतमा हामीले देख्न सक्नुहुन्छ दर्शकहरूले।
स्वागत छ।
धन्यवाद।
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 ओके, आज गीत कस्तो रह्यो कमिलाजी?
गीत जे होस् राम्रो छ, हामीले अब राम्रै गरेका छौँ होइन। जे होस् हाम्रो तर्फबाट चाहिँ राम्रो दिएको छौँ। अब के कस्तो लाग्छ चाहिँ सबै दर्शकहरूकै हातमा छ भन्न चाहन्छु म चाहिँ।
आज पनि फेरि दिपेशसँगै जोडीमा हुनुहुन्छ। दिपेशलाई यो जस्तै कमलासँग रहिरहँदाखेरि यो जोडी भइरहँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? ब्याक टु ब्याक यहाँ अगाडि गीतमा पनि सँगै हुनुहुन्थ्यो, सहकार्य राम्रो थियो, निकै दर्शकहरूले मन पराउनु भएको थियो। अहिलेको यो उसमा चाहिँ माथि हेर न,
हजुर ठिकै,
ठिकै ठिकै मात्रै भयो।
के होस् राम्रो काम गर्न पाइयो, त्यही खुसी लाग्यो।
तपाईँको काम यति धेरै रुचाउनु भएको छ क्या छोटो समयमा होइन, जस्तो एक्टिङदेखि लिएर तपाईँले गर्ने क्रियाकलापहरू, भिडियोभित्र देखिने शैलीहरू निकै रुचाउनु भएको छ। अब चाहिँ साँच्चीकै मोडल बने जस्तो लाग्छ लाग्दैन अब चाहिँ?
लाग्छ आफूले आफूले फिल गर्दै।
ओके, दिपेशसँग यो सहकार्य गर्दा गर्दाखेरि जोडी बाँधेर अथवा भनौँ सँगसँगै कार्य
सोधिनँ कि
रहिरहँदाखेरि चाहिँ कति कस्तो हुँदो रहेछ, कस्तो फिल भइरहेछ?
मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेछ, किनभने यही टिमसँग दुईचोटि जोडिन पाइरहेको छु म चाहिँ होइन। र यो टिमसँग जोडेर चाहिँ मलाई एकदम धेरै राम्रो पनि भइरहेछ, त्यो भएर एकदम धेरै खुसी छु म चाहिँ, खुसी लाग्छ।
ओके, बाबा आमा पनि सँगै हुनुहुन्छ होइन, निरन्तर रहिरहनु भएको छ, कहिले ज्वाइँ बनाउनुहुन्छ, कहिले आज छोरै हुनुहुन्छ होइन, त्यसो त गीत आउँदैछ, आएपछि दर्शकले हेरिरहनु भएको छ, हेरिहाल्नुहुन्छ। कस्तो लाग्दो रहेछ यो एउटै परिवारसँग ब्याक टु ब्याक जोडिरहँदाखेरि चाहिँ?
एकदमै खुसी, एकदम रमाइलो। अब त्यही हो, दर्शकले हामीलाई चाहिँ अभागी छोरी चाहिँ एकदम मन पराइदिनु भयो। अब यो हाम्रो तालै छैन भन्ने अब यो तिज गाना अब भर्खर आज सुटिङ सकियो, अब त्यस्तै 4-5 दिनमा आउँछ होला। यस सबैले मन पराइदिनु होला, माया गरिदिनु होला, त्यही हो।
अब अघि छोरीबाट निकै फापेको हो सर हजुरलाई?
हजुर, जुन अभागी छोरी र यो अहिले हामीले ताला आएन भन्ने गीतबाट जस्तै अभागी छोरीमा पनि त्यत्तिकै धेरै नै माया गरिदिनु भयो, झन् 2 मिलियन पुग्न लागिसक्यो तपाईँको जुन हामीले 10-12 दिनभित्रमा। र यो गीतलाई पनि दर्शकहरूले त्यति नै माया गरिदिनुहुन्छ भन्ने मलाई लाग्दछ। र हाम्रो जस्तो दिपेन भाइ हामी सबैजना जोडेर गर्दाखेरि त्यही राम्रो लाग्छ, खुसी लागिरहेछ।
यहाँभन्दा अगाडिको गीतमा पनि कमला छोरीसँगै हुनुहुन्थ्यो अथवा यही टिमसँग हुनुहुन्थ्यो, अहिले पनि यहीसँग हुनुहुन्छ। सुन्नमा आएअनुसार अर्कोमा पनि केहीमा सँगै सहकार्य हुनसक्छ भन्ने सुनिन्छ। यो परिवार छुट्न नसकेको हो कि छोरीलाई छोड्न नसकेको हो?
यो तपाईँको परिवार पनि छोड्न नसकेको, छोरीलाई त झन् छोड्ने कुरै भएन। र खै आज हाम्रो दुईजना छोरा र छोरी भएर यो गीतमा हामीले देख्न सक्नुहुन्छ दर्शकहरूले, र त्यही भएर सबैजना खुसी नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यही हो।
आजको क्यारेक्टर चाहिँ कस्तो छ यहाँहरूको, थोरै त्यो पनि जानकारी गराइदिनु न।
ल आमा,
हाम्रो यस्तो छ अब क्यारेक्टर चाहिँ उहाँहरू अब बुवा आमा नै भइहाल्नुभयो। त्यसपछि अभागी छोरीमा चाहिँ जे होस् छोरी ज्वाइँ थियौँ भने अहिले चाहिँ हामी दुईजना चाहिँ दाजु बहिनी नै छौँ। अनि अब दिपेन दाई चाहिँ जे होस् हाम्रो चाहिँ लभ परेको हुन्छ, तर मेरो घरबाट चाहिँ उहाँलाई स्वीकार हुँदैन, त्यस्तै टाइपको छ।
यो गीत पनि अलिक स्याड स्याड नै हो कि अभागी छोरीभन्दा अलिकति फरक छ कि अथवा त्यस्तै त्यस्तै नै हो त?
यस्तो अब गीतको शब्दहरू हेर्ने हो भने त सबै एकदम स्याड नै छ होइन, तर हामीले डान्स पनि गरेका छौँ। अब यसलाई स्याड भन्ने कि कस्तो भन्ने थाहा नै भएन।
स्याड सँगसँगै रमाइलो पनि छ।
दिपेशको चाहिँ के छ त आजको गीतमा अलिकति रमाइलो तरिका? आज चाहिँ कमलासँग भन्दा पनि बाबु मम्मीसँग रिसाउने क्यारेक्टर छ जस्तो लागेको थियो मलाई, के हो खास?
अब गीतले मागे जस्तो साँच्चै त रिसाउनु, मैले कति माया गर्छु बा कमलालाई भन्दा पनि धेरै माया गर्छु नि, आफ्नो बाबाआमा सम्झेर कति माया गर्छु धेरै।
आज चाहिँ रियल क्यारेक्टरमा हुनुहुँदो रहेछ कि, जस्तो दिदी भाइ होइन, रियलमा पनि त दिदी भाइ नै त हो नि होइन, दाजु बहिनी।
दाजु बहिनी
दाजुबहिनी
कमला भन्दा दिपेश जेठो हो?
खै खै कमलालाई थाहा होला,
कमला 17 वर्ष हुनुभयो, तपाईँ कति वर्ष हुनुभयो?
म पनि 17 भएँ।
ए भनेपछि
हामी महिनाले फरक छौँ क्या है, उन दिदी नि क्या
ए
त्यस्तो नभन्नु न।
कहिले बहिनी भन्छ
तिमी कुन महिनाको रे?
होइन, खै असोजको 14 गतिको
भने
होइन, त्यो त नभनौँ के।
होइन, केही नि हुन्न, हामी दिदी बहिनी दाजुभाइ जे भने नि भयो कि हाम्रो।
आज जस्तो छोरालाई गाली गर्नु पर्यो है यहाँहरूले।
एकदमै अब छोराले भनेको नमान्ने, अब आफूले ठुलो मान्छे बनाउन खोज्ने, ऊ चाहिँ आवारा लफङ्गा बन्दै हिँड्ने। त्यही भएर हामीले म चाहिँ कति सम्झाउँछु बाबा र म मिलेर, ऊ चाहिँ अब हामीले भनेको चाहिँ नटेर्ने कि।
ए भनेको आज चाहिँ तपाईँहरूले भनेको छोराले नटेर्ने।
नटेर्ने, त्यही हो, त्यही विषयमा नै हो। अब माया गर्छु गर्नु त, अब त्यही अनुसारले उसले हामीले भनेको नमान्ने कि, त्यही भएर नि ऊ पनि अब जस हामीलाई नै रिस पोखेर हिँड्छन् कि, त्यही हो।
ए भनेपछि आजको क्यारेक्टरमा है, फेरि क्यारेक्टरमा बाबा आमासँग रिसाउनुहुन्छ,
हजुर आजको रिस है।
रिसाउनु भयो साँच्चीकै रिसाउनुहुन्छ कि हुन्न?
हजुर
आज चाहिँ अलिकति रिसाए रिसाए जस्तो अनुहार देखिरहेको छु मैले।
होइन रिसा छैन,
छैन? के छ चित्त दुखाइ?
त्यस्तो केही छैन। थिन त थियो अस्तिसम्म, अब भन्न मिल्दैन, अब छोडिदिनु।
भन्नु नि त ल, खुलस्त भनिदिनु त, तपाईँलाई मिडियासँग एकदम चित्त दुखाइ छ।
खुलस्त म गर्न सक्दिनँ, आज सक्दिनँ म।
छैन? सक्नु थाक्नु भयो?
थाक्नुभन्दा नि थाकेको छैन कि, बट मभन्दा उहाँ थाक्नु भइछ धेरै, म उता जानुहोस्।
कमला आज नाच्नु पनि पर्यो, क्यारेक्टरमा पनि डुब्न पर्यो।
हजुर हजुर।
बुवा मम्मी पनि नाच्नु भयो कि आज तपाईँ र दिपेन मात्रै नाच्नु भयो?
म र दाइ मात्रै हो नाचेको त, उहाँहरू नाच्नु भएन।
यो तिज लाग्दै गर्दा अब साँच्चै कि तिज आयो, एउटा तिजको रमझम छुट्टै हुन्छ नि त होइन? त्यो तिजको भाइब्स चाहिँ कतिको आइरहेको छ यहाँहरूलाई?
तिजको त अब आइरहेछ, परिवारसँगै छु जे होस् होइन, अनि त्यसपछि अब आइरहेछ जे होस्, खुसी लाग्छ।
साउन लाग्यो नि, साउन लागिसके पछाडि त छोरी मान्छेलाई हरियो होइन, हरियो चुरा, मेहेन्दी अथवा कपडा अथवा व्रत बस्ने भनिन्छ। यहाँहरूलाई चाहिँ साउन लाग्यो कि लागेन त?
साउन त अब भोलिबाट सुरु हुने होइन, अब भोलिबाट लाग्न सक्छ, तर आजसम्म चाहिँ लागिसकेको छैन है।
व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
बस्दिनँ, बस्दिनँ।
बस्नुहुन्न। ओके, सिटोतिर पनि हिँड्नुपर्छ होइन, अब खानाको पनि अलिकति केयर हुनु पर्यो। तपाईँ चाहिँ कतिको मान्नुहुन्छ साउनलाई?
ए म चाहिँ एकदमै अब भोलिबाट चाहिँ मेरो चाहिँ पुरै नै गेटअप चेन्ज हुन्छ। ए पुरा लामो सिन्दुर लगाउने, हरियो पोते चुरा मेहेन्दी, भोलिबाट चाहिँ मेरो चाहिँ गेटअप चाहिँ छुट्टै चेन्ज हुन्छ।
मम्मीको भोलि आज काम खोल्छ।
काम सुरु भयो।
अब बाबालाई अब दुःख हुने भयो, लास्टै
के आउनु भयो?
दुःख हुने भयो अरे बाबालाई।
दुःख हुने भयो क्या बाबालाई।
त्यो चाहिँ किन दुःख हुने हो र?
मम्मीले ट्याक्क चुरा पोते अनि सबै सजाएर ट्याक्क गर्ने, बाबा हेरेर टल्ल बस्ने।
तपाईँले बाबा मम्मी भनेर सम्बोधन गर्नुहुन्छ कि अङ्कल आन्टी भनेर सम्बोधन हो?
अनि मैले बाबा मम्मी नै भन्छु। हजुर
भनेको तपाईँले बाबा मम्मीको रूप देख्नुहुन्छ।
मैले बाबा मम्मीकै रूप दिन्छु।
ए ओके, छोरीहरूको ठाउँमा छोरा पनि पाउनु भएछ त।
हजुर एकदमै एकदम।
जस खुसी नै छौँ, छोरी छ नै आफ्नो ठाउँमा होइन। मेरो प्यारो छोरीहरू जस्तो त अझ छोरा अलि ज्वाइँ हुँदा नि बदमासै थियो, अब छोरा हुँदा नि अलि बदमासै भएर चाहिँ अलिक गाह्रो बनाइदिएछ।
छोरा हुँदा पनि बदमासी
त्यही नै हो कि छोरी भनेको त आफ्नो ठाउँमा चाहिँ छोरी जस्तो प्यारो त छोरा त आफ्नै ठाउँमा छ, त्यही नै हो।
ए प्यारो छ। ओके।
तर किनकि मलाई उहाँले धेरै छोराकै रूपले धेरै सम्मान माया गर्नुहुन्छ, धेरै गर्नुहुन्छ, आफ्नो घरको फ्यामिली जस्तै नै गर्नुहुन्छ कि उहाँले धेरै माया गर्नुहुन्छ।
हो?
म त एकचोटि हाम्रो मम्मीले सम्झी सम्झी रोएको हो कि म यति होइन, किन आँखाबाट आँसु त्यस्तै त अब नभनौँ, यस्तै हो
आहा, किन? के कारणले भन्नु त ल, के सम्झिनु भएको थियो मम्मीको?
भयो नभनौँ, अहिले भन्दा रुन मन लाग्छ, त्यस्तै त अब छोड्दैन,
ए भनेको बाबा मम्मी। सुन्नु न दिपेन, अब दिपेश होइन, कहिलेकाहीँ अन्तर्वार्तामा रमाइलो गर्नुहुन्छ होइन, तपाईँले बोल्नुभएको अन्तर्वार्तालाई रमाइलोको रूपमा पनि दर्शकहरूले लिइराख्नु भएको हुन्छ, कतिपयले ताली बजाउनुहुन्छ, कतिपयले गाली पनि गर्नुहुन्छ होइन। तर काठमाडौँमा तपाईँ पनि सङ्घर्ष गर्दै हुनुहुन्छ नि त दाइसँग। अब घरमा दिदीबहिनी हुनुहुन्न तपाईँको, चारजना दाजुभाइ होइन, तपाईँ घरको कान्छो छोरा, बाबा मम्मीको भनौँ न कतिको चिन्ता लाग्दो रहेछ। अब त बुझ्दै जानुभयो नि त, तपाईँ पनि बुझ्दै आउनुभयो होइन। त्यो कारणले गर्दाखेरि बाबा मम्मी जस्तो यहाँ दुईजनालाई देख्दै गर्दा मलाई रुनु मन लाग्छ भन्नुभयो नि, बाबा मम्मीको दुःख कतिको निकाल्नु भएको छ त तपाईँले?
ठिकै छ।
ठिकै
कसरी भनौँ
भन्नु न,
अब भन्न सकिनँ, माफ गरिदिनु, भन्न सकिनँ।
भन्न सक्नुहुन्न? त्यस बाबा मम्मीको लागि के गर्न मन छ आज? सधैँ रमाइलो गर्ने दिपेशको अलिकति।
मलाई बाबाआमाले भन्नुहुन्छ नि त, तँ बिग्रेर नहिँड, बिग्रेर नहिँड, राम्रो भएर हिँड, राम्रो पढेर देखेँ भन्नुहुन्छ नि त। उहाँले पनि मलाई त्यस्तै माया गर्नुहुन्छ कि धेरै। तर म उहाँले धेरै मलाई माया गर्नुहुन्छ।
आहा, त्यही नै भन्नुहुन्छ? ए ओके।
नभन्नु भयो।
धेरै हँसाउने दिपेशको मनमा पनि केही पीडाहरू छन्?
पीडा यसरी छन् भने बाहिर म देखाउने कहिले गरेको छैन, तर पीडा मनमै हुन्छ, भित्रै हुन्छ, छोडिदिनु, यही त हो।
आहा, दिपेशको कुराले ला
लौ न के भयो,
ला
के भयो?
के सम्झिनु भयो त?
दिपेन जस्तो ठ्याक्कै के याद आउँदो रहेछ दिपेन हजुरलाई चाहिँ, दिपेश हजुरलाई के फिल गर्नुभयो यतिखेर चाहिँ? पक्कै पनि मम्मी सम्झिनु होला, फ्यामिली सम्झिनु भयो होइन, के चाहिँ त्यो कुराले के चाहिँ टच गर्यो हजुरलाई दिपेन?
धेरै हजुर
हो, उहाँले गरेको माया के, कहिलेकाहीँ गाली पनि गर्नुभयो होला त्यो कुराहरू सम्झिँदाखेरि है।
गाली गर्नुहुन्छ, मेरो लागि गर्नुहुन्छ, तर के होइन
ठिक छ, चारवटा छोरीहरूको बिचमा एउटा दुईवटा छोरा पनि थपिए भनौँ न, दिपेन र दिपेश होइन। दाइ के भन्नुहुन्छ? तपाईँ पनि भावुक भइराख्नु भएको छ आज, दिपेश सधैँ हँसाउने कलाकार हुनुहुन्छ होइन।
यस्तो सधैँ हँसाउने बाबु तपाईँ आज आएर एकदम सिरियस हुनुभयो। जस्तै उसले भन्छ कि मेरो मम्मी बाबाको पनि याद आउँछ, त्यही भन्नुहुन्छ। हामीलाई देखेपछि जस्तो मेरो मम्मी हो तपाईँ त्यस्तै नै हो भन्नुहुन्छ उसले।
ओके, अलिकति थोरै दिदीसँग जोडिन मन लाग्यो कि अहिले यो जस्तो तपाईँहरूले अब चारवटा छोरीहरूलाई, तपाईँको दुईवटा छोरी सँगै कमला हुनुभयो, अर्को
नबिन
नबिना है, ओके नबिना हुनुभयो, चारजना छोरीहरू होइन। यो सामाजिक सञ्जालमा धेरै न्युजहरू आउँछन् कि जस्तो छोरी अलिकति अपहेलना हुनु परेको अथवा कोहीबाट पीडित हुन परेको, यस्ता यस्ता न्युजहरू आउँदै गर्दा चारवटा छोरीहरूको चाहिँ तपाईँहरू बाबा आमा हुँदै गर्दा यी चार छोरीको चिन्ताले चाहिँ कतिको सताउँछ?
त्यो चाहिँ एकदमै किनभनेदेखि छोरी हुने आमाहरूलाई चाहिँ मलाई मात्र होइन सबैलाई नै चिन्ता नै हुन्छ आफ्नो छोरी अब भनौँ न अब के कसो हुन्छ भनेर, त्यही भएर चिन्ता चाहिँ लाग्छ।
छोरीहरूको चिन्ता लाग्छ। दुई छोरी त हुर्किसक्नु भयो, धेरै बुझ्ने भइसक्नु भयो, तपाईँहरूको दुई छोरी चाहिँ हुर्किँदै हुनुहुन्छ है।
दुइटा नानीहरू चाहिँ हुर्किँदैछ, अब कमलाहरू त उनीहरू त हुर्किसक्यो। अब जस अब जिम्मेवारी छ मेरो पनि कमलालाई अब के गरिदिउँ के गरौँ भन्ने चाहिँ छ। सकभर चाहिँ अब हाम्रै दुईजनाको हातबाटै कन्यादान दिन पाओस् भन्ने चाहिँ एकदमै।
यो कन्यादानको कुराकानी गर्दै गर्दा नि अब कमलालाई पनि यी चिजहरू न्युजहरू देखिराख्नु भएको छ होइन, कतिपय बुझ्ने श्रीमान भेटिन्छन्। हुन त कमलालाई यो प्रश्न गर्ने बेला त भइसकेको छैन, तर पनि अब बुझ्ने हुँदै गर्दा भोलिको फ्युचर के हुने हो भन्ने एक किसिमको डर त हुन्छ नि त, कस्तो श्रीमान पर्ने हो अथवा बुझ्ने पर्ने हो अथवा अबुझ पर्ने हो होइन। त्यो भइरहँदाखेरि चाहिँ भोलि कस्तो हुने हो मेरो घर, अहिले त यस्तो छ, यस्ता यस्ता चिजहरूको न्युजहरू देखिराख्नु परेको छ होइन। त्यो कारणले गर्दाखेरि पनि कतिको डर लाग्छ नि कमलालाई चाहिँ भोलि फ्युचर आफूले सोच्दै गर्दा?
डर चाहिँ लाग्दैन मलाई, किनकि त्यो कुराहरूसम्म सोच्ने दिमाग अलिक पुगिसकेको छैन जस्तो लाग्छ। त्यो भएर अब अहिले चाहिँ त्यस्तो कुराहरू सोचिसकेको छैन, यति तत्कालै सोच्दिनँ पनि। आशा छ राम्रै हुन्छ सबै कुरा पछिको दिनमा पनि।
जे हुन्छ राम्रोको लागि हुन्छ है। थोरै म दिपेशलाई जोड्छु ल, दिदीबहिनीको अभाव कतिको हुन्छ नि?
धेरै छ दिदी बहिनीको अभाव।
धेरै हुन्छ के?
हजुर अरू दाइ अरूहरूको देख्दा दिदीहरू देख्दा आफ्नो पनि हुनै
दसैँ तिहारहरू तिजहरू आउँदै गर्दा अब मेरो भाइ हामी के त बाबु ल
नरौँ न, रुवाइदिनु भयो। छ त बहिनीहरू पनि छ नि।
अनि बहिनीहरू दिदीहरू
हुन्, तर अरूको देखेर आफ्नो पनि यस्तो भइदिएको भए हुन्थ्यो भन्थ्यो। अहिले त म पाइछु, धेरै खुसी छु।
रुने होइन नि त मेरो भाइ, कहाँ यस्तो रुने हो त नि, हामी छौँ त। आज सुटिङमा नि सिरियस स्याड स्याड देखिनु भएको थियो, यही भएर हो होइन?
म उहाँले कति धेरै माया गर्नुहुन्छ कि आफ्नै घर सम्झेर।
अब उहाँहरूको मायाले गर्दा तपाईँलाई आफ्नो बाबा मम्मीको माया झझल्कायो।
हजुर एकदम।
ओके, कमला कस्तो अब यो फिल बुझ्न सकिन्छ होइन, एउटा भाइले अथवा दाइले अनि दिदी या त बहिनी नहुँदाखेरिको फिल बुझ्न सकिन्छ, कस्तो खालको ट्रिट गर्छ जस्तो लाग्छ यो हेर्दै गर्दाखेरि चाहिँ?
एकचोटि फेरि सोध्नु न।
हजुरलाई चाहिँ जस्तो उहाँको बहिनी नहुँदाखेरि अथवा मम्मीलाई यति धेरै सोच्दाखेरि चाहिँ कस्तो खालको चाहिँ लिनुभयो क्या दिपेशलाई हजुरले?
मैले चाहिँ अब कस्तो लिन्छु भने राम्रो हो, एउटा बाबुआमाको लागि एउटा सन्तानले सोच्नु भनेको धेरै राम्रो हो होइन। सोच्नु पनि पर्छ, किनकि सन्तानले नसोचे कसले सोच्ने त आफ्नो बाबुआमाको लागि होइन। त्यो भएर सोच्नुपर्छ, राम्रो हो। दिपेशले चाहिँ जे होस् राम्रो सोचिरहेछ बाबुमम्मीको लागि चाहिँ, त्यस्तै लाग्छ मलाई।
आफ्नो बाबा मम्मीको रूप यता पनि पाउनुभयो, त्यही भएर अब बाबा मम्मी नै भावुक हुनुभयो।
भावुक हुनुभयो।
ठिक छ, अब कहाँ सधैँ हँसाउने मान्छे यस्तो रोएर हुन्छ त।
ओके, अब अलिकति यो भावुक नबन्नुपर्छ, किनभने दिपेशलाई यो अवस्थामा खासै देख्दैन दर्शकहरूले, रुचाउनुहुन्न होला, एकदम धेरै रमाइलो इन्टरटेनमेन्ट दिने मान्छे हो।
तर मैले धेरै हँसाउँथेँ, कहिले रुन्थेन यसरी। तर के भनौँ, तर आफ्नो बाबा सम्झी धेरै मिस गर्छु कि मलाई धेरै माया गर्नुहुन्छ मलाई पनि।
मिस गर्नुभयो।
फोन गरेर मलाई उसको भाव, उसको मनको कुराहरू सबै पोख्छ कि, सबै पोख्छ मलाई।
ए यति धेरै हँसिलो मान्छे छन् कि अन्तर्वार्ताहरूमा हँसिरहने मान्छे, यति धेरै यति यस्तो इमोसनल हुनुहुन्छ भने चाहिँ सायद दर्शकहरूले पनि सोच्नु भएको थिएन होला।
तर मैले यस्तो रुनी थिएन होला आज। त्यो पनि कमलाले जसरी माया गर्नुभयो झन् मलाई पनि त्यस्तरी गर्नुहुन्छ कि यस्तो नगर उस्तो नगर। अघि त्यो साँच्चै त्यो अघि त्यो उमा त्यो के अरे त्यो अघि सुटिङ हुँदा पनि त कति राम्ररी भन्नुभयो नि त, मेरो लागि भन्नुभयो नि त। तर मैले सुटिङमा होइन उहाँले मलाई रियलमै भन्नुहुन्छ, कति सम्झाउनुहुन्छ, दाइले यस्तरी दुःख गरिरहेछ तँलाई, सब गरिरहेछ, के पऱ्यो भने म हामीलाई भन भनेर कति गर्नुहुन्छ। तर
आफ्नै छोरा जस्तो मान्नुहुन्छ।
यसरी अरूले कहिले कसैले भनेको लाउनु, तर उहाँले मलाई धेरै आफ्नै छोरो जस्तो सम्झ धेरै गर्नुहुन्छ।
ल रुनु हुँदैन, यो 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 एउटा इमोसनल हुनुभएको, आफ्नो होइन खुसी व्यक्त गर्न खोज्नुभएको। अब यत्तिको मम्मीलाई चाहिँ अथवा मम्मी बाबालाई चाहिँ के गरेर देखाउनु मन छ?
अब बिग्रेर नहिँडेर राम्रोसँग मैले त मेरो बाबाआमा भयो नि, मेरो उहाँलाई मैले चाहिँ के गरेर पछि गर्नेछु कि यति भन्छु, केही गरेर देखाउन छ बाबा आमालाई नि। मैले धेरै उहाँलाई धेरै गर्छु कि, तर म पाल्न पनि पाल्छु पछि, मैले पाल्न पनि पाल्छु। यति मैले भने नि तपाईँले सोच्नु होला गफ लाउँछ यो यस्तै रो भन्ने होइन नि त। अब म भन्छु कि तर म पहिला सानो थिएँ, झुट बोल्थेँ, ल मान्छेहरूले विश्वास गर्नुहुन्थ्यो, तर मैले त म ठुलो भएँ नि त, बुझ्ने भएँ नि त। त्यही भएर मैले रुनी थिएन यस्तो झ्याप्प, तर धेरै आमा याद आयो त्यसैले रोएको।
होइन, तपाईँ भनिहाल्यो भने हामीले भनिरहेछौँ, दर्शकहरूले पनि त्यो खासै तपाईँलाई त्यति धेरै नराम्रो सोच्नुहुन्न, कति रमाइलो हुनु रहेछ भन्ने नै सोच्नुहुन्छ। यो भन्दै गर्दाखेरि छोराछोरीको चाहिँ कतिको मिस गर्नुहुन्छ आन्टी हजुर चाहिँ?
एकदमै धेरै नै, एकदमै आज त के बोल्न सक्ने शब्द पनि छैन है, एकदमै।
है, अन्तर्वार्तामा सधैँ रमाइलो गर्ने मान्छेले आज अलिकति इमोसनल बनाइदिनु भयो सर है।
त्यस्तै हो।
कस्तो पाउनुभयो दिपेशलाई?
यस्तो दिपेशले जहिले नै फोन गरेर मम्मीले फोन गरेर जहिले बाबा खोइ भन्नुहुन्छ र अनि त्यसपछि फेरि मेरो खोइ त कमला त्यो बहिनीहरू दिदीहरू कहिले दिदीको भन्नुहुन्छ कहिले बहिनी भन्नुहुन्छ होइन। अब बोल्ने जहिले दिदी बहिनी दाजु बहिनी त्यस्तो नै बोल्नुहुन्छ। खै कहाँ बाबा खोइ त आज कमलाहरू छोरीहरू खोइ त भन्नुहुन्छ। जस खुसी नै लाग्छ कि तपाईँको जति मैले छोरी पाएँ, छोरी सँगसँगै अहिले दुईजना दिपेश र दिपेन पनि सँगै हुनुहुन्छ, दुईजना छोराहरू र चारजना मेरो छोरी हुनुहुन्छ होइन। त्यो चारजनामा केही कमी कमजोरी आउनु दिन्न म, सकभर मबाट हुने कमी कमजोरी म केही दिन्न।
कस्तो उदाहरणीय तपाईँको फ्यामिली हुनुहुन्छ क्या, जस्तो उहाँ फरक विधाको हुनुहुन्छ, तपाईँहरू फरक फरक, तैपनि यो इमोसनल आँखाका आँसुहरू चाहिँ एउटै परिवारमा निस्केका छन् कि। कमला, यो सोच्दै गर्दाखेरि, यो हेर्दै गर्दाखेरि चाहिँ कति के फिल गर्नु हजुरले चाहिँ?
यस्तो लाग्यो मलाई चाहिँ अब रिलेसन जे होस् पहिलाभन्दा एकदम राम्रो भइरहेछ भन्ने जस्तो लाग्यो मलाई चाहिँ। त्यही हो।
ओके, व्यस्त हुनुहुन्छ, मध्यरात भइसकेको छ, धेरै समय लिनु, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद। स्ट्रङ हुनुपर्छ।
गीत कहिले आउँदैछ?
धन्यवाद।
गीत कहिले आउँदैछ नि भन्नु।
ए गीत कहिले आउँदैछ थाहा छ?
गीत अब चाँडै आउँछ, आज सुटिङ सक्यो, अब यही दिन आउँछ भनेर चाहिँ हामीलाई पनि थाहा छैन, त्यो भएर प्रतीक्षा गर्दै गर्नु होला, सकेसम्म चाँडै नै आउँछ गीत।
हस्, thank you.
धन्यवाद।